मलाई पनि मजा लागेन।
एक छाक त होला।
यस्तो दाउराले पकाएपछि त नि मिठो हुन्छ नि त।
आगोमा सेकाउनुपर्छ हत्यारा।
ल।
पोल्काउँ मकै बोकेर भाले बाँसको कुटेर।
के हो? दुई रहेछ हो।
पहिल्यैदेखि हो।
ए। ओइ!
के माने हुनु है?
भाग्यमानी हुनु है, लोकल कुखुरा। लोकल कुखुरा झनै भाग्यमानी हो।
हुँदैन होला। आगो ठुलो रहेछ।
मजाले पाक्यो, पाक्छ भाउजू।
यता फेरि देखा अलिक नपुग्ला जस्तो छ। लाउनु पनि छिटो हुन्छ।
हजुर। एक दिन दाइसँग जान्छु र मालपोतको पैसा तिरेर आउँछौँ। अनि अर्कोचोटि चाहिँ तपाईँको सामानहरू के के किन्नु छ एक दिन पुरै। तपाईँलाई अस्ति हतार हतार भयो क्या, मलाई पनि मजा लागेन, के गर्नु, बाध्यता थियो।
उकालो आउनु गाह्रो हुन्छ के भाइ?
अँ, तपाईँलाई आउनु त गाह्रो हुन्छ नि।
गाह्रो हुन्छ मलाई त आउनु। त्यो घरबाट शहीद पार्क आउँदा एक टेकन टेकाउनुपर्छ।
शहीद पार्कमा एक टेकन लाउनुहुन्छ? दुईचोटि आइपुग्छ।
नुन लागेन भने पिसेर अलिकति लाग्छ। लसुन जिरा पिसेर लाउनु पर्छ। तँहरू पनि एक छाक त होला।
तर कहिले हो?
कहिले? भाइ बसिन्जेल मात्र हुन्छ।
हुन्छ हुन्छ यो त। यस्तो दाउराले पकाएपछि त नि मिठो हुन्छ नि त। यो उसले त, ग्यासले त मिठो हुँदैन क्या भाउजू।
रस चुसिहाल्छ अरे नानी।
हजुर।
मान्दैन मेरो नानी। त्यो ढुँडी आएकै हो। तलै दुःखै गरेर भए पनि आगै
हो। किन काल?
रातो पार्नुपर्छ नि।
हजुर।
चुरुम चुरुम हुन्छ।
रातो बनाउँदा चाहिँ मिठो हुन्छ हजुर।
मसला पो पिस्नु पाइएन त, रातो त रातो।
पोल्छ।
पोल्दैन, आगोमा सेकाउनुपर्छ
लौ।
डामा छ कि हो हो, डढ्ने छ, त्यसो गर्नुपर्छ डामा।
हो र? ए, थोरै थोरै भयो भने?
थोरै थोरै भयो भने यस्तो गर्नुपर्छ।
ए।
डामा छ कि। ढुङ्गा गाह्रो भने नानी ऊ हुन्छ, गोठमा घुवाटो हुन्छ, खोले पकाउनुपर्छ।
यो त एक नम्बर भयो, झन् ठिक छ।
अब छोपौँ भने डढिहाल्छ। इच्छा त बर्खा भए पनि बलियो पो रहेछ।
बलियो भयो कि?
अब डढे पानी छर्केर म थोरै मसला पिस्छु। अब खैनी खान्छु। मलाई सासूले सिकाएको खैनी खानु।
ए।
सासूले सिकायो, उसले मडुवा खानुहुन्थ्यो।
ए।
मलाई त बुनेको छ, नानीहरू हुर्काइदियो। खाना दिनु पर्दैन थियो।
हजुर। ए, त्यत्रो सहयोग गरे हो हजुर?
कान्छा, मेरो कान्छो छोरा वर्ष दिनको थियो, मेरो सासूमा।
ए।
नभेटेको।
ए, हा। हा।
म चाहिँ कामको काममा।
हजुर। काम गर्नुहुन्थ्यो?
म चाहिँ काममा, ऊ चाहिँ थाङ्ना धुने, नानी हेर्ने, खानापिना पकाइदिने।
ए।
नै पो भएन त। 1 बजी उठाउँथ्यो राति।
तपाईँलाई? ए।
राति 1 बजी उठायो। पोल्कामा मकै बोकेर भाले बाँसको कुटेर थालले छोपिदियो। लामा।
कस्तो खालको चल्लाहरू हौ बिहा। चारो खानु बोलाउनु पनि धाक छ।
यति खाओस् नि ढिलो बुढा।
पहिला ढिँडो खान्छु म त।
तैँले खाऊ।
यो गाँठे के भयो गाँठे?
आहा, तर सेलाइसकेको थियो।
के हुँदैन भाइ, लुगा मात्रै बिग्रिन्छ त्यति हो।
के हुँदैन हुँदैन, लुगा चाहिँ बिग्रिन्छ।
ल
के हो?
के हो,
अड्क्योस्
अड्कियोस् न है कोही त।
के त्यो के भयो?
के हो त अहिले
हो ल
खुट्टा त टुक्दैन होला भाइ।
के हो कोलोलो पो भन्छ त, मलाई त सानो है।
छलक्क छल्क्यो लाजै बेगर। न तिमीलाई तिमीले ढिला थाहा न है।
म ढिँडो थाप्छु।
यी एकछिन छोपेर राखौँ है, झिँगा भन्छु।
ल
भाइको पनि यहाँ छोपिदिएको।
ए अन्त छिटो
खोर्सानी मेरो पोखरी
खोर्सानी अहिले पर्दैन।
खानुहुन्छ।
हो भाइ पनि आएको। ल हेर यहाँ कस्तो बिगार्यो मेरो
हुँदैन।
अस्करले। देउदाले पनि बोलाएको होइन बेलुका। चिप्लो न चिप्लो बनाइदियो, खुट्टा पनि सर्दी पनि जाओस्। लु
तपाईँहरूको भेट पहिल्यै भएको कि दाइ पछिबाट यहाँ दोस्ती गर्नुभएको थियो दाइसँग, देवेन दाइसँग?
पहिल्यैदेखि हो, पहिला
ए सानैदेखि दाइ?
सानैदेखि। पहिलाको पार्ने चाहिँ अझै तल्लो डाँडामा पहिला हामी भेडा पाल्थ्यौँ।
ए भेडा पाल्नुहुन्थ्यो त पहिला?
हजुर,
ए
अनि बस्ने घरको यतै हुन्थ्यो, तर यस्तो गोठ बनाएर बसिँदैन थियो कि भेडा गोठ चाहिँ
ए हजुर हजुर,
दुई पात लुगा तान्यो
सार्नुपर्छ।
मान्छेको लागि चाहिँ बनायो भेडाहरू त्यतिकै।
त्यति
हो,
कुटी भयो धेरै पनि आमाको कुटी भएर जुठो गरेको थियो।
खिरले नुन लाग्यो लागेन थाहै पाइनँ। खिरले गर्दा नुन लाग्यो लागेन थाहै पाइनँ।
त्यस्तो
नुन लाग्यो होला दाइ।
लाग्यो होला यो गुलियोले गर्दा क्या।
गुलियोले गर्दा हो त, कसले पुसिन्छ झिङ्गा भन्किन्छ त सोत्तरले। यो के कहाँबाट पसेछ फेरि? बाख्राको घाँस झन् त कम्ती कडा छैन नि। ओ लै लै यता आऊ हौ।
कतिखेर पसेको छु
आज खोल्नु पनि दिएको छैन बाख्रालाई, गाईलाई पनि दिएको छुइनँ।
अझ नि यो बाख्राले
उता निक्लिन कहाँ चढेको त?
कस्तो खालको।
थाहा पायो नि हो।
अब ढिलो लाग्दा भात खान्छ कि